हेलो, गुड मर्निङ, नमस्कार साथीहरू।
Good morning.
हाम्रो ग्याङहरू चाहिँ आज निस्किँदैछौँ। हामी कहाँ निस्केको, के गर्न निस्केको सबै भिडियोमा आउँछ, हेर्दै रहनु होला। हामी निस्किँदैछौँ साथीहरू, भोट माग्न हो कि।
जय माटो।
हामी लाग्यो है।
अभियानमा हिँडेका छौँ हामी।
युवाहरू सबै यता छौँ। ल है साथीहरू, यसरी
माटोलाई समर्थन गर्दै भन्थे
लागिँदैछ साथीहरू। अब सल्लालको आज छुट्टी तिनौँ दिन हो, त्यो तेस्रो दिन हो, भोलि र पर्सि बाँकी छ।
पहिलो दिन सुरु हो नि। सुलनालको सबैलाई शुभकामना।
सुलनालको शुभकामना सबैजनालाई। अब हामी बाटोका दृश्यहरू देखाउँदै हामी कहाँ जान्छौँ त्यो सबै देखाउँछौँ साथीहरू। अलि रुगा लागेर नाक ठ्यास ठ्यास भइरहेछ। भनौँ भाइ।
सुन्न आउँदैछ।
हजुर।
अब
वृक्षहरू हेर्न आउनु होला है क्यामेरा बाहेक।
घाम आउला जस्तो छ यार।
Okay, see you there guys. टोलीहरू मिठो गरी खाऊँ ल। यसलाई हेजाङ्गुक भन्छ। कस्तो भइरहेछ? वाउ छ। ल है, अब यति नै खिचेँ ल। भर्खर नेपालबाट आएको भएर हो क्या हो भाइ?
होइन भाइ, त्यस्तो होमसिक चाहिँ छैन अहिले, जस्तो सुरुमा आएको बेला थियो।
कति भएर आएको भाइ?
2 हप्ता, एक हप्ता भयो, 2 हप्ता हुन लाग्यो।
अनि के छ त नि अवस्था?
अवस्था एकदम शीतल छ।
शीतल।
सुरुमा आउँदा र दोस्रोचोटि आउँदा धेरै फरक हुने रहेछ क्या। त्यो सुरुमा आउँदाखेरि त लास्टै होमसिक हुने, यताउति कहाँ आयो जस्तो लाग्ने होइन, एयरपोर्टमै छुट्टिनै गाह्रो जस्तो होइन।
दोस्रोचोटि आउँदा अलि इजी भयो।
दोस्रोचोटि चाहिँ एकदम फ्री स्टाइलमा भएर आयो क्या, एकदम रिल्याक्स। आफ्नै घर जाँदैछु भन्ने हिसाबले आइयो नि त। आफ्नै घर जान लाग्यो भन्ने टाइपको क्या।
के गर्नु त, पिर गरेर पनि भएन, जानै पर्छ। फाइनल्ली सुनसन 드라마촬영장 촬영장मा आइयो, आइपुग्यो। अब के के दृश्यहरू हुन्छ हामी देखाउँछौँ तपाईँहरूलाई। हामी आइसकेका छौँ। यता छुच्चाजाङ छ, छुच्चाजाङ हामी आइसक्यौँ है त। 1938मा बनेको यो कुन जमानामा बनेको हो? हजुर हो भनेर विशेष डिस्काउन्ट। ल है,
फोटो नि हाल्नुपर्छ क्यामेराम्यानहरू, त्यो पनि ख्याल गर भाइ।
फाइनली। हजुर।
भिडियो क्यामेराम्यानहरू फोटोतिर पनि ध्यान।
ओ फ्यो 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 फ्यो, ओहो, सबै सबै ल्याउनु होइन, सबैको
होइन, पर्दैन भयो।
ए, यो एउटा हो जम्मा।
चेक गरेँ।
ए, उहाँ त गोटागोटी होला भनेको नि। हो, ती त्यतिखेर युज गरेको गाडीहरू हेर्दै जाऊँ न। कताबाट घुम्दै जाऊँ?
कताबाट घुम्ने थाहै छैन।
कता जाऊँ पहिला? हेर्दै हेर्दै जानु पर्यो नि, हेर्दै हेर्दै जानु पर्ने हो।
ठिकै हो।
हजुर।
3 6 3 7 21 हुन्छ है। 21,000मा 15,000।
के हो यहाँ त? ए यस्तो खेल्ने ठाउँहरू रहेछ त। के हो यार यहाँ त जताततै पस्दै हिँड्ने हो क्या हो? ल पुरानो त्यो बेलाकोहरू पुरानो सुटिङ भएको ठाउँ। यहाँ चाहिँ जोडीले फोटो खिच्ने। यता यस्तो छ साथीहरू। अब पुरानो पुरानो चिजहरू हो, हाम्रो जमानाको वाकम्यानहरू। ओ सुटिङमा युज भएको चिजहरू। सुन्छन् छन्मन सु एन्ड ब्याग मेन। हेर्ने यस्तैहरू केटाकेटीलाई। होङवा यो त्यतिखेरको कपडाहरू त होला नि युज गरेको। गाउँ चाहिँ फाइनली यस्तो भित्रै चुरोट खाइरहेछ त यो। यता यता नै पछि जाऊँ न। ओ घर त डेन्जर, घर चाहिँ डेन्जर छ साथीहरू। यस्तो रहेछ, कता कता पछि जाने। यो चाहिँ पुरानो 드라마촬영장 भन्दो रहेछ, हराइ गइ नै पो रहेछ त। ल यस्तो पुरानो पुरानो चिजहरू यहाँ चाहिँ सिनबारुल फतको थुरो खासेयो, जुत्ता खोलेर मात्रै भित्र चाहिँ रुमहरू यस्तो अत्यन्तै पुरानो पुरानो। यहाँ चाहिँ 50औँ भन्दा बढी ड्रामाहरू चाहिँ खिचेको ठाउँ साथीहरू। लाई चाहिँ अहिले संरक्षण गरे जस्तो गरेर संरक्षण गरेर राखेको यस्तो देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ सुनछनमा हो साथीहरू। तपाईहरुलाई कस्तो लाग्छ भिडियो कमेन्ट गर्नुहोला। मेरा साथीहरू कता गए थाहा छैन। ओहो, त्यो बेलाका कलाकारहरू त होला नि उहाँहरू। अन्त यसरी चाहिँ सुटिङको यो सामानहरू यसरी चाहिँ गर्नुहुन्थेछ। ल यस्तो छ, घुमघाम चलिरहेको छ। थुङयोङमुन 88 नोरेबाङ। हर कुराहरू सुनहरू पनि राखेको छ, चाँदीहरू। यहाँ पोखरी, मिनी गाउँ।
बबाल ठाउँ छ, पुरानो पुरानो चिजहरू यता। आमामामा यस्तो यस्तरी पुरानो पुरानो ठाउँहरू देख्न सक्नुहुन्छ। अति बबाल छ। यो चाहिँ पुरानो पहिला 50औँ भन्दा धेरै, 5 दशकभन्दा, ए 5 50 भन्दा धेरै फिल्महरू चाहिँ सुटिङ भएको ठाउँ साथीहरू। ओहो, यहाँबाट चाहिँ यस्तो पुल बबाल छ। पसल, पाङ पसल है साथीहरू, रोटी पसल, पाउरोटी, केक, बबाल यार। जाम। ल यो खाने ठाउँ, चिया पाउरोटी। कता अब यहीँबाट उकालो होला है। यो चाहिँ थुङयोङमुन अरे। अब हामी उकालो जान्छौँ। आज यस्तै छ, अब उकालो जान्छौँ। अघि यो त हामीले हेरेको, तल सबै भिजिट गरियो। बबाल रहेछ नि। जे होस् बेकार आइयो भन्ने चाहिँ नहुने। यहाँ पर के छ?
यो दराज पसल, सोफा पसल होला यो।
हेर्दै जाऊँ न, हेरेपछि। दराज सोफा पसल हो, सोफा पसल।
옛날에는 타자.
के के हो?
यताबाट निस्केर जाउँ।
अब यो त्यो बेलाको यसरी टाइप गर्थेछ है किबोर्ड,
टाइपराइटर।
टाइपराइटर।
माछा पाक्दैछ।
तारेको माछा, ए पोलेको माछा, के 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 देख्न पाइन्छ। आमामामा, के के हो है?
यो टोयलेट होला पहिला, टोयलेट।
होला, हो हो रहेछ हौ। पुरानो टोयलेट बाथरुम
मौरीको बारो कि
यो सायद पहिलाको बस स्टप। त्यहाँ एउटा बेन्च राखेछ। यहाँ चाहिँ के हो साँच्चै स्कुल एरिया हो जस्तो छ।
यहाँबाट खिच्नुपर्छ होला एउटा फोटो यसरी बसेर।
हो लागम। ओके, अब यो चाहिँ बजार स्कुल एरिया सुनसान मोखोङसो। यस्तो नि कुदाउन पाइन्छ। कुदाउन आउँछ हजुर? धेरै कुदाइन्थ्यो नि होइन? यस्तो बबाल। यो हामी गाउँ एरियामा आइसक्यौँ। ड्रामा छर्याङजाङको चाहिँ यो 50वटा भन्दा पनि बढी फिल्म सुटिङ गरेको ठाउँ। यसरी सबै गाउँ पनि कन्सेप्ट गरेर बनाएको ठाउँमा चाहिँ हामी घुम्दैछौँ। अत्यन्तै यो पुरानो, अहिले त अब यस्तो त यही संरक्षण गरेकोमा मात्रै हेर्न पाइन्छ। कताबाट जाऊँ? यो गल्ली जाऊँ कि कुन गल्लीबाट कहाँ जाने जाने छ?
यताबाट पनि छ बाटो।
यहाँ चाहिँ सुतुनी पोलेर बेच्ने ठाउँ रहेछ।
यताबाट आउँछ यताबाट।
हजुर ल यस्तो अब लागि हो सबै यस्तो पुरानो गाउँ।
लुगा सुकाएको पुरानो घरहरू है।
यस्तो यस्तो ठाउँहरू छ। यो एउटा घर, यो एउटा घर, यो एउटा घर, यो माथिल्लो एउटा घर।
बार बार लासेको
के के हो के के। यो एउटा घर, यो एउटा घरमा के के हुँदो रहेछ। थोत्रो ड्रमहरूदेखि लिएर सब कुरा। आमा। यो दुईटा पो घर हो क्या हो?
यो यताको छुट्टै, यो छुट्टै, यो आगोको चिम्नी रहेछ।
आगोको चिम्नी के के हो बनाएको पनि। यत्रो घरमा कसरी बस्यो होला। तल यो तल पनि सबै डुलेर आइयो र त्यस्तो देखिन्न है ठुलो। भित्र त फेरि हराइ गइ नै छ त। यस्तो छ साथीहरू, हराइ गइने ठाउँ चाहिँ छ। अलिक धनीको घरमा पस्नु पर्यो क्या अब। अलिक धनी, यो अलिक धनी होला हौ यसो हेर्दाखेरि होइन, झिङ्गटी लगाएको भएर। यो अलिक धनीको घर जस्तो छ है। यो चाहिँ अलिक धनीको घर रहेछ साथीहरू। के के है, राति त भूत आउँछ होला, तर्साउँछ होला यार। ऊ पर ऊ हाम्रो गाइजहरू नन पुरा हिरो भएर हिँडिरहेछन् टोलीहरूलाई।
साइकल छ यहाँ, साइकल छ, इनार छ। यो पनि धनी घरको साइकल
यो पनि धनीकै घर जस्तो छ। साइकल, ओहो हिरो साइकल यार।
इनार।
पानी निकाल्ने इनार कति गहिरो। टोलीहरूको यहाँबाट खिचिदिन्छु के के गर्छन्। आफ्नै आफ्नै धुनमा छ, रमाइरहेछन् टोलीहरू
अर्को एकजना कता गयो त? त्यो राउन्डमा
आफ्नै धुनमा, आफ्नै धुनमा। हेलो हेलो हाम्रो साथीहरू हो रहेछ। गेम खेल्ने ठाउँ खटिया
लुगा बाहिर बाहिर सुक्खा साँच्चै जस्तो बनाएको है।
हो, साँच्चै जस्तो के, रियल जस्तै बनाएको छ के। पुरो हेर्दाखेरि यहाँ त मान्छे नै छ जस्तो के। आमामामा
लुगा सुका सुका एक्कासी बस्ती छोडेर हिँडिरहेको छ।
डाँडा घर के गर्दैछ कुनि यहाँ?
यो यहाँ रहेछ गेटहरू छ नि। यो घर पनि दामी हो, यो घर पनि।
हो हो, डाँडा घरेकोमा जानु पर्यो। पसल डाँडा घरेकोमा जानु पर्यो। हैट, हराइ गइन्छ यार। स्कुल चाहिँ देख्न बाँकी छ अब। हजुर, चिम्नी। सक्यो जस्तो छ हौ।
चर्च।
खेवे ला सक्यो त यता त। खै हो डाँडा। हजुर हो, आइयो। त्यही त हो नि, सुनसान अब ठुलो सिटी। अव्यवस्थित बस्ती यस्तै हुन्छ होइन?
प्रत्येक घरबाट प्रत्येक घर जानु गर्छ कि फेरि होइन?
हो। खेवे यहाँ चाहिँ चर्च खेवे भन्दो रहेछ। ओके, घुमेर सकाइयो। चाहिँ फर्किने बेला भयो साथीहरू, अब हामी फर्क्यौँ। यो कति दामी देखियो कि यो यताको भाग दामी देखियो। अब हामी चाहिँ फाइनली फर्किने बेला भयो साथीहरू, अब हामी फर्किन्छौँ। आजको लागि पनि दिन लगभग लगभग सक्यो। ल है त, ल है गाइजहरू, अब लागौँ ल।